ठिक छ, हाम्रो अध्यक्षज्यू केही भन्नुहुन्छ?
अध्यक्षज्यू।
यहाँबाट सक्नु पनि भएछ फेरि।
उहाँको वाडामा बन्न लागेको यो।
यसको बारेमा।
यसको बारेमा त उहाँले भनिहाल्नु, यसको जानकारी उहाँ।
ठिक छ,
अनि तर पनि राई अध्यक्षज्यूको उहाँको वाडामा बन्न लागेको हाम्रो।
केही भनाइ छैन अध्यक्षज्यू तपाईँको भनाइ?
मेरो भनाइ केही छैन, उहाँले भनिहाल्नु। प्राविधिक कुराले भन्नु, प्राविधिक म जान्दिनँ।
होइन, अब तपाईँको क्षेत्रमै अब अधिक यो
त्यो बनिहाल्छ नि, बन्दा फेरि दुखी हुँदैन, खुसी नै हुन्छ होला मान्छे। बन्दा राम्रो हुँदा त दुखी को हुन्छ? कोही दुखी छ र यहाँ? सबै खुसी नै छ। सबैले होइन।
यसलाई एकैचोटि बनाउँदा चाहिँ हुँदैन थियो अध्यक्षज्यू।
ठिक छ।
अरू हटिदिनु होला अलिकति यता छोटासँगले। ल ल ल ल ल ठिक छ, ताली बजाउने ठाउँ सबैजना ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ।
उहाँहरूको पनि चाहिँ नि होइन क्रमागत हिसाबले बहुवर्षीय योजना पारेर हुन्छ, कसरी हुन्छ, उहाँहरूले पनि पैसा यसमा चाहिँ लगाएर यो भव्य भवन बन्छ। र यसो हुँदाखेरि चाहिँ यो अत्यन्तै खुसीको कुरा छ होइन। धरान जहाँनिर चाहिँ अब भनौँ न अफिसहरू विगतमा यताबाट सर्यो भन्ने कुराहरू होइन विभिन्न थिए, त्यो सबै कुरा सरेर कोही कता गयो कोही कता गयो भन्ने कुराहरू भइरहँदाखेरि एउटा प्रदेश स्तरीय एउटा अफिस चाहिँ यहाँ धरान 17 को यो चाहिँ ठाउँमा हामीले ल्याउन पाउनु भनेको ठुलो कुरा हो। र यसको पछाडि धेरै सङ्घर्ष गरिएको छ होइन। हाम्रो माननीय अशोक कुमार राईज्यूलाई पनि म सम्झन चाहन्छु, उहाँको पनि ठुलो चाहिँ यसमा ऊ छ, उहाँ शिक्षा मन्त्री हुँदाखेरिको देखिको कुरा हो यो। र उहाँले कुरा भन्नुभएको थियो, मैले झकझकाएको झकझकाएकै गरेर तपाईँको चाहिँ नि उहाँहरूको त्यो कार्यालयलाई होइन भाडा तिर्दिने सम्मको निर्णय चाहिँ मैले गराएँ। National Academy of Science and Technology भन्दो रहेछ। यो चाहिँ नि विज्ञहरूको, विद्वानहरूको, वैज्ञानिकहरूको एउटा निकाय छ, संस्था छ, त्यो सरकारी नै हो होइन, सरकारले नै त्यसलाई चाहिँ नि अब चलाइराखेको रहेछ। काठमाडौँतिर चाहिँ यसको निकै व्यवस्थित र ठुलो अफिसहरू पनि हामीले देख्यौँ। र यो जुन हामीले आज शिलान्यास गर्यौँ यो चाहिँ प्रदेश स्तरीय कार्यालय हो। अहिले यसलाई चाहिँ हामीले माथि धरान 13मा है, पहिला धरान 16 थियो, धरान 13मा अहिले चाहिँ नगरपालिका आफैले भाडाहरू तिरेर राखिराखेको अवस्था छ। र
अरू चाहिँ अब बिल्डिङ चाहिँ एक्ज्याक्ट बिल्डिङ चाहिँ उहाँ नास्टले दिए अनुसारको चाहिँ हाम्रो लेन्थ चाहिँ भनेको तपाईँको 40.55 मिटर, ब्रेथ चाहिँ हाम्रो भनेको 15.835 मिटर हो। अनि यो नम्बर स्टोरी चाहिँ 3 स्टोरी बिल्डिङ बन्नुपर्ने हो। प्रपोज बिल्डिङ चाहिँ मिटरमा त्यो छ। इस्टिमेट चाहिँ 19,58,636 रुपियाँ 54 पैसा। त्यो चाहिँ हाम्रो भ्याट सहित पिएस कन्भेन्स सहित भएको थियो। अनि हाम्रो ठेक्काबाट यो काम सुरु हुन आँटेको छ। र ठेक्का लाग्दाखेरि चाहिँ उहाँको हाम्रो कन्ट्र्याक्ट एमाउन्ट चाहिँ कति छ भन्दा 14,58,275 रुपियाँ 48 पैसा।
फेरि एकचोटि
कन्ट्र्याक्ट एमाउन्ट चाहिँ कन्ट्र्याक्टरले कन्ट्र्याक्ट एमाउन्ट चाहिँ 14,58,275 रुपियाँ 48 पैसा छ। कन्ट्र्याक्टर चाहिँ सरस्वती कन्स्ट्रक्सन धरान 16 होइन। अब हाम्रो यो चाहिँ कति बन्छ भन्दाखेरि हाम्रो
मनोज दादालाई मनोज दादालाई अध्यक्षज्यूलाई।
यहाँ
भन्नु भन्नु।
ल एक अध्याय पढिदिइहालौँ, कसलाई आउँछ?
बोलाउनु भएन के हो, कलेज होइन
ए भयो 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 भयो।
यति बेला यो नास्ट र विशेष गरेर 17 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि यति बेला हामी देख्दैछौँ र प्रमुख प्रशासनिक अधिकृत लगायत स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि आजको यो शुभ कार्यमा सहभागी हुनुभएको यति बेला हामीले देखिरहेका छौँ भने यति बेला यहाँ
रमाइलो पो भयो त।
नरिवल चाहिँ अहिले त्यो राखेर
ल एक अध्याय पढिदिइहालौँ, कसलाई आउँछ। ल यति बेला इँटा राखेर
बिचमा बत्ती भन्नाले
चारैतिरबाट चाहिँ
धेरै तेल लाग्यो,
अब एक एक लट मसला लगाएर
मसला यहाँ
ल धेरै धेरै वैज्ञानिकहरू उत्पादन होस् यो ठाउँबाट, कामना गरौँ।
मसला माथि मसला
यहाँ माथि
छिटै हाम्रो भवन छिटै सम्पन्न होस् हैन।
एउटा पनि राख्ने होला नि।
मसला हाल्नु, मसला
ठिक छ, केही छैन, चिन्ता नलिनु। भयो अब।
ध्वजाहरू पनि लाउनु पर्छ होला। ध्वजाहरू।
यता अर्को पनि छ। यो पक्राउँछ। भयो होइन? ल बाहिर निस्क्यो है त।
दर्शक महानुभाव, यति बेला चाहिँ शिलान्यास कार्यक्रम अब विधिवत रूपमा सिद्धिएको छ।
ल ल, ए भूमिले रक्षा गरोस्। ल अब हाम्रो उहाँलाई ऊ के गर्नुपर्छ होला? मिलन भाइले कति बोकेको छ खै ल्याउँदा सापट्टि पैसा किन हिँड्छ? ल लु यता यता आउनुहोस्, टिका लगाइदिनुपर्छ नि तपाईँले मलाई।
यता आउनु न, नलजाउनु न दिदी।
Thank you. पैसा नबोकी हिँड्ने बानी नराम्रो मेरो।
महिला पण्डित
ए यहाँ
उहाँले यो
ल अब बाहिर अब मेयर साहबबाट त्यो लड्डु चाहिँ
टिका मलाई लगाइदिने होला तपाईँले कि कसो? अनि मैले पनि तपाईँलाई लगाइदिनु पर्छ कि कसो? ल ल हुन्छ, धन्यवाद। तपाईँलाई पनि लगाइदिउँ त म। ल
मनोज दादालाई
यता हाम्रो
मनोज दादालाई अध्यक्षज्यूलाई।
ल, यति बेला नास्टको भवनको चाहिँ शिलान्यास कार्यक्रम विधिवत ढङ्गबाट चाहिँ सकिसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला हामी छौँ यो धरान उपमहानगरपालिकाको वडा नम्बर 17 को यो फोकलेन चोकको यो उत्तरपट्टिको भागमा, जहाँ यो खाली जग्गा रहेछ। दर्शक महानुभाव, यति बेला यहाँ चाहिँ मेयर साहबको बाहुलीबाट चाहिँ यति बेला शिलान्यास कार्यक्रम समापन यति बेला भइसकेको छ र पक्कै पनि केही छिन पछाडि उहाँले केही आफ्नै भनाइहरू राख्नुहुनेछ।
को बिल्डिङको 20 लाख रुपियाँ हाम्रो बजेट छुट्टिएको थियो, जसको चाहिँ इस्टिमेट चाहिँ 19,58,636 रुपियाँ 54 पैसा थियो चाहिँ हाम्रो भ्याटसहित पिएस कन्भेन्सहित भएको थियो। अनि हाम्रो ठेक्काबाट यो काम सुरु हुन आँटेको छ र ठेक्का लाग्दाखेरि चाहिँ उहाँको हाम्रो कन्ट्र्याक्ट एमाउन्ट चाहिँ कति छ भन्दा 14,58,275 रुपियाँ 48 पैसा।
यता आउनु न।
फेरि एकचोटि भन्नु न, यहाँ हल्ला।
कन्ट्र्याक्ट एमाउन्ट चाहिँ कन्ट्र्याक्टरले कन्ट्र्याक्ट एमाउन्ट चाहिँ 14,58,275 रुपियाँ 48 पैसा छ। कन्ट्र्याक्टर चाहिँ सरस्वती कन्स्ट्रक्सन धरान 16 होइन। अब हाम्रो यो चाहिँ कति बन्छ भन्दाखेरि हाम्रो 5वटा बिल्डिङ चाहिँ अलिक हेभी भएको कारणले गर्दाखेरि होइन, 5वटा फाउन्डेसन अनि त्यसको 5वटा पिलर, अनि त्यसमा पिलरको बेस पिलर उठ्छ प्लिन्थ लेभलसम्म, अनि त्यसपछि त्यसमा ब्रिक मेसिनरी त्यति मात्रै यसपालि चाहिँ हाम्रो काम हुन्छ, किनभने अब हाम्रो पैसा पनि कम थियो होइन। अब
कतिको साइजको यो अहिलेको मुनिको फाउन्डेसनहरू चाहिँ
तपाईँको फाउन्डेसन चाहिँ तपाईँको लगभग 175 बाई 175 को छ, 1.5 1.75 को छ होइन। अनि तपाईँको पिलर साइज चाहिँ 0.75 इन्टु 0.65 छ है। अनि त्यति हो। अब अरू चाहिँ अब बिल्डिङ चाहिँ एक्ज्याक्ट बिल्डिङ चाहिँ उहाँ नास्टले दिए अनुसारको चाहिँ हाम्रो लेन्थ चाहिँ भनेको तपाईँको 40.55 मिटर, ब्रेथ चाहिँ हाम्रो भनेको 15.835 मिटर हो। अनि यो नम्बर स्टोरी चाहिँ 3 स्टोरी बिल्डिङ बन्नुपर्ने हो, प्रपोज बिल्डिङ चाहिँ मिटरमा छ, मिटरमा त्यो छ।
मिटरमा छ,
अहिले चाहिँ हाम्रो बन्ने भनेको चाहिँ ठ्याक्कै 5वटा कलम मात्रै उठ्छ, अनि त्यसमा लाग्ने बेसमा
कलम मात्रै बनाउने
सुरुवात
ब्रिक मेसनरी हुन्छ, त्यति नै सुरुवात त्यति हुन्छ।
सुरुवात त्यति मात्रै गर्नुभयो यसपालि।
हजुर।
ठिक छ। हाम्रो अध्यक्षज्यू केही भन्नुहुन्छ?
अन्त अध्यक्षज्यू
नत्र सक्नु पनि पर्छ फेरि।
उहाँको वाडामा बन्न लागेको यो।
यसको बारेमा
यसको बारेमा म त उहाँले भनिहाल्नु, यसको जानकारी उहाँ।
ठिक छ।
अनि तर पनि राई अध्यक्षज्यूको उहाँको वाडामा बन्न लागेको कारणले।
केही भनाइ छैन अध्यक्षज्यू? तपाईँको भनाइ
मेरो भनाइ केही छैन, उहाँले भनिहाल्नु। प्राविधिक कुराले भन्नु, प्राविधिक म जान्दिनँ,
होइन, अब तपाईँको क्षेत्रमै अब अधिक यो
त्यो बनिहाल्छ नि। बन्दा फेरि दुखी हुँदैन, खुसी नै हुन्छ होला मान्छे। बन्दा राम्रो हुँदा त दुखी को हुन्छ? कोही दुखी छ र यहाँ? सबै खुसी नै छ।
छ्यापले कुरा होइन।
यसलाई एकैचोटि बनाउँदा चाहिँ हुँदैन थियो अध्यक्षज्यू।
ठिक छ। ल के अरे मैले थोरै राखेँ अब है त। सबैजनालाई चाहिँ धन्यवाद छ। हाम्रो यहाँ उपस्थित हामी जे जति छौँ, हाम्रो प्रशासकीय अधिकृत वडा अध्यक्षज्यू लगायत सबैजना पत्रकार र स्थानीय दाजुभाइ दिदीबहिनीहरू। अब यो नास्ट भनेको चाहिँ खासमा National Academy of Science and Technology भन्दो रहेछ। यो चाहिँ नि विज्ञहरूको, विद्वानहरूको, वैज्ञानिकहरूको एउटा निकाय छ, संस्था छ। त्यो सरकारी नै हो होइन, सरकारले नै त्यसलाई चाहिँ नि अब चलाइराखेको रहेछ। काठमाडौँतिर चाहिँ यसको निकै व्यवस्थित र ठुलो अफिसहरू पनि हामीले देख्यौँ। र यो जुन हामीले आज शिलान्यास गर्यौँ यो चाहिँ प्रदेश स्तरीय कार्यालय हो। अहिले यसलाई चाहिँ हामीले माथि धरान 13मा है, पहिला धरान 16 थियो, धरान 13मा अहिले चाहिँ नगरपालिका आफैले भाडाहरू तिरेर राखिराखेको अवस्था छ। र त्यो चाहिँ अब भाडा मात्रै तिरेर सधैँभरि राखेर त भएन होइन, त्यसले गर्दाखेरि एउटा सरकारको निकायको सरकारी अफिसको आफ्नै भवन भयो भने राम्रो भन्ने हाम्रो बुझाइ हो। र यो कार्यालय यहाँनिर आउँदाखेरि चाहिँ नै हामी सबैलाई खुसीको कुरा छ र अत्यन्तै ठुलो उपलब्धिको कुरा पनि हो यो, किनभने प्रविधि बिना हाम्रो विकास सम्भव छैन। अब जस्तै हामी किसान चाहिँ नै छौँ, हामी सबै किसानै हो होइन, किसानकै हामी चाहिँ नै सन्तान हौँ। अहिले केही अरू काम गरे पनि हाम्रो चाहिँ नै बाउको लेभलमा हेर्ने हो भने हामी किसानै थियौँ, अझै पनि हाम्रो खेती किसानी छ। अब यो विशेष गरी कृषिको बारेमा चाहिँ नै अनुसन्धान हुन्छ यहाँ होइन। अब जस्तै विष्णु पादुकातिर भयो, कता कता चाहिँ नै अब इभन 17मा पनि पटनालीतिर होइन हामी कृषि गर्छौँ, यहीँ पनि गर्छौँ जस्तो लाग्छ मलाई डाँडागोपातिर। अब त्यो हाम्रो कृषि, हाम्रो अन्न बाली चाहिँ है, त्यसमा किरा लाग्छ, घरिघरि विभिन्न रोग लाग्छ है, त्यो रोगहरूबाट हामीले कसरी बचाउन सक्छौँ त होइन? हामीले लगाएको धान खेतीदेखि लिएर हरेक कुरा, बेसारदेखि लिएर हरेक कुरा कसरी चाहिँ हामीले धेरैभन्दा धेरै फलाउन सक्छौँ त भन्ने बारेमा अनुसन्धान, त्यो खालको अनुसन्धान गर्ने, फलफूलकोदेखि लिएर हरेक कुरा त्यो खालको अनुसन्धान केन्द्र हो यो, मैले बुझेको। र अहिले चाहिँ उहाँहरूले चाहिँ नि झापामा केन्द्रित भएर काम गरिराख्नु भएको छ, किनभने यो प्रदेशकै तपाईँको चाहिँ कार्यालय भएको कारणले यसले धरानकै लागि मात्रै गर्नुपर्छ भन्ने छैन। तर यो कार्यालय यहाँ बसिसकेपछि चाहिँ हामीलाई चाहिँ नि धेरै फाइदा छ, किनभने धरानको कुराहरूलाई चाहिँ हामीले अध्ययन गर्न लगाउँछौँ। र अहिले चाहिँ मैले यो विष्णु पादुकातिरको होइन बेसार र चाहिँ नै के अरे अदुवामा चाहिँ अध्ययन गर्नु भनेर भनेको छु र उहाँहरूले अध्ययन गरिराख्नु भएको छ। र त्यस्तो खालको एउटा वैज्ञानिकहरूको अनुसन्धान केन्द्र त्यो कार्यालय बन्ने हो, त्यो पनि प्रदेश स्तरको। र त्यसो हुँदाखेरि चाहिँ अब धरान उपमहानगरपालिका हामी सबैजना स्वभावतः हर्षित छौँ र यो त ठुलो उपलब्धि हो। र अब यसको शिलान्यास हामीले आज गरेका छौँ र यसका केही पार्टहरू हामीले चाहिँ तपाईँको यसपालि फाउन्डेसन सुरु गर्नेछौँ। र मैले चाहिँ नि शिक्षा मन्त्रीज्यूलाई पनि यो कुरा चाहिँ राखेको छु, प्रदेशको शिक्षा मन्त्रीज्यूलाई पनि राखेको छु र माथि पनि राखेको छु। कुरा चाहिँ अब यो हामी आफैले मात्रै बनाउन सकिन्न, त्यसले गर्दाखेरि उहाँहरूको पनि चाहिँ नै होइन क्रमागत हिसाबले बहुवर्षीय योजना पारेर हुन्छ, कसरी हुन्छ, उहाँहरूले पनि पैसा यसमा चाहिँ लगाएर यो भव्य भवन बन्छ। र यसो हुँदाखेरि चाहिँ यो अत्यन्तै खुसीको कुरा छ होइन। धरान जहाँनिर चाहिँ अब भनौँ न अफिसहरू विगतमा यताबाट सर्यो भन्ने कुराहरू होइन विभिन्न थिए, त्यो सबै कुरा सरेर कोही कता गयो कोही कता गयो भन्ने कुराहरू भइरहँदाखेरि एउटा प्रदेश स्तरीय एउटा अफिस चाहिँ यहाँ धरान 17 को यो चाहिँ ठाउँमा हामीले ल्याउन पाउनु भनेको ठुलो कुरा हो। र यसको पछाडि धेरै सङ्घर्ष गरिएको छ होइन। हाम्रो माननीय अशोक कुमार राईज्यूलाई पनि म सम्झन चाहन्छु, उहाँको पनि ठुलो चाहिँ यसमा ऊ छ, उहाँ शिक्षा मन्त्री हुँदाखेरिको देखिको कुरा हो यो। र उहाँले कुरा भन्नुभएको थियो, मैले झकझकाएको झकझकाएकै गरेर तपाईँको चाहिँ नै उहाँहरूको त्यो कार्यालयलाई होइन भाडा तिर्दिने सम्मको निर्णय चाहिँ मैले गराएँ। र अहिले चाहिँ त्यसरी चाहिँ यो अफिस बन्दै गरेको कुरा म मिडिया मार्फत सबैलाई साथै यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नै गर्न चाहन्छु। र होपफुल्ली यो कार्यालयको अत्यन्तै तपाईँको चाहिँ नि सफल कार्यहरूको फ्रुट, त्यसको चाहिँ नि हैन फल चाहिँ धरान उपमहानगरपालिकालाई पहिलो नम्बरमा मिल्नेछ, मिलोस् है। हामी सबैले त्यसको फाइदा लिउँ र अरू पालिकाहरूले पनि प्रदेशभरि चाहिँ नै लिन सकोस् र प्रदेशमै तपाईँको चाहिँ यो कार्यालय चाहिँ अरू प्रदेशको भन्दा बेस्ट पनि होस् भन्ने पनि म शुभेच्छा व्यक्त गर्न चाहन्छु। र अब यो सबै कुराको लागि स्थानीयको सरसहयोगहरू हामीलाई मिलिराखेकै छ र मिल्नुपर्छ भन्ने हो। र यहाँनिर यो बाटोको कुरा जुन उहाँले गर्दै हुन्थ्यो, कसले पो गर्दै हुन्थ्यो होइन, केही छैन, यो बाटो त हाम्रो यस्तो भएको छ, यताबाट लैजाउँ ल, त्यसको लागि कुनै ठुलो कुरो छैन है। तपाईँ के भन्न चाहे? धन्यवाद तपाईँलाई पनि धन्यवाद। ल, एउटा तस्बिर खिचौँ त हामी।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला
ऐतिहासिक पलमा, यो ऐतिहासिक पलमा यहाँ आउनु न।
यो वैज्ञानिकहरूको चाहिँ नि उत्पादन गर्ने एउटा कार्यालय भनौँ न, मेयर साहबको अत्यन्तै ठुलो यो पहलमा चाहिँ नि यति बेला धरान 17 को यो फोकलेन टापुमा बनाउने आधिकारिक रूपमा चाहिँ नि आज विधिगत ढङ्गबाट चाहिँ शिलान्यास भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र स्थानीयहरूको पनि केही हदसम्म सहभागिता यति बेला मैले देखिरहेको छु। यति बेला यहाँ यो शिलान्यास कार्यक्रम सकिसकेपछि सामूहिक तस्बिर खिच्ने कार्य यति बेला भइराखेको छ।
अरू हटिदिनु होला अलिकति यता छोटासँगले। ल ल ल ल ल ठिक छ, ताली बजाउने एकपल्ट सबैजना ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ।
ल, thank you. धन्यवाद।
ल यति बेला मेयर साहब र चाहिँ वडा अध्यक्षको छुट्टै तस्बिर पनि यति बेला यहाँका स्थानीयहरूको माग अनुसार खिचाउनु भएको छ।
ठकुरी खोलाको पुल चाहिँ हेर्नु।